This program is brought to you by Panchakanya Group, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School.
नमस्कार अनि हार्दिक स्वागत गर्छु आदरणीय हाम्रा दर्शकहरूलाई सहयात्राको यो नयाँ श्रृङ्खलामा म चन्दा घिमिरे। दर्शकहरू, यति बेला मुलुकको अवस्था अत्यन्तै जटिल बन्दै गइरहेको छ। देश परनिर्भरतामा चलिरहेको छ भन्ने चर्चाले व्यापकता पाइरहेको छ। यति बेला यो चर्चालाई भूकम्पपछिको भारतीय अघोषित नाकाबन्दीबाट सिर्जित सङ्कटमा सबैले स्पष्टसँग अनुभूति पनि गरे। परनिर्भरता सबै क्षेत्रमा भयो, खास गरी अन्तर्राष्ट्रिय, द्विदेशीय र बहुराष्ट्रिय व्यापार र वाणिज्यको क्षेत्रमा। यस्तो विषम परिस्थितिमा नेपाल सरकारको वाणिज्य मन्त्रालयको जिम्मेवारी, दायित्व, कार्यक्षेत्रको बारेमा सूक्ष्म, सरल र स्पष्ट रूपमा संवाद गर्न आजको सहयात्रा संवादमा हामीसँग हुनुहुन्छ वाणिज्य सचिव गैन्द्र प्रसाद उपाध्याय। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद छ।
हजुर, वाणिज्य तथा आपूर्ति मन्त्रालय थियो, टोक्रियो है।
हजुर, वाणिज्य तथा आपूर्ति मन्त्रालयको कभरेज, वर्क स्कोप र कभरेजको हिसाबले असाध्यै धेरै क्षेत्र ओगट्ने दुईटा छुट्टा छुट्टै मन्त्रालयहरू एउटै मन्त्रालयको कार्यक्षेत्रमा लागिरहेको अवस्था थियो। अहिले यहाँले पृष्ठभूमिमा भन्नुभयो जस्तै अहिले मुलुक अत्यन्त असहज अवस्थामा परेको कारण सायद हाम्रो स्कोप र कभरेज जति एक्सपान्डेड थियो त्यसलाई व्यवस्थापन गर्न सक्ने संयन्त्र र कार्यक्षेत्रलाई व्यवस्थापन गर्ने गरी काम गर्ने चाहिँ वातावरण।
कसरी काम गर्ने बाँडफाँड गरिएको छ मन्त्रालयको कामहरूलाई चाहिँ?
अब नेपाल सरकार मन्त्री परिषदको यही पुस 9 गतेको निर्णयले मन्त्रालयहरूलाई पुनर्संरचना गर्ने गरी निर्णय भए अनुसार वाणिज्य तथा आपूर्ति मन्त्रालय दुईटा छुट्टा छुट्टै मन्त्रालयको रूपमा कार्यरत रहेको अवस्था छ र वाणिज्य मन्त्रालयको कार्यक्षेत्र र आपूर्ति मन्त्रालयको कार्यक्षेत्रको हिसाबले हेर्ने हो भने नितान्त प्राविधिक हिसाबले पनि वाणिज्यको टेक्निकलिटिजहरू र सप्लाईको कुनै कुनै हिसाबले लिङ्क भए पनि आपूर्ति, मुलुकको आपूर्ति व्यवस्थापन गर्ने काम अत्यन्त जटिल र चुनौतीपूर्ण बेला बेलामा हामीले अनुभव गर्दै आएको हो र त्यो व्यवस्थापन गर्न वाणिज्य क्षेत्रमा गर्नुपर्ने कामहरू कता कता यदा कदा स्याडोमा परेको जस्तो अवस्था पनि जहिले पनि हाम्रो कार्य सम्पादनमा आपूर्तिले बढी समय लिने गरेको, त्यसकारणले वाणिज्य क्षेत्रमा चाहिँ गर्नुपर्ने कामहरू पनि हामीले अपेक्षा गरे अनुसार उपलब्धि हासिल गर्न नसकेको अवस्था थियो। त्यसकारण सरकारले यो दुईटा मन्त्रालयको स्कोप र कभरेजलाई दृष्टिगत गरेर दुईटा छुट्टा छुट्टै मन्त्रालयको रूपमा रिस्ट्रक्चरिङ गर्ने निर्णय गरेपछि हामी दुईटा मन्त्रालयहरू छुट्टा छुट्टै रूपमा कार्यक्षेत्रमा रहेको अवस्था छ।
जनशक्ति र भौतिक पूर्वाधार यी यावत कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिएला त?
निश्चित रूपले अहिले हामीले एक्जिस्टिङ जनशक्तिलाई नै व्यवस्थापन गर्ने गरेका छौँ। भौतिक व्यवस्थापनको हकमा विगतमा तिनवटा फरक फरक मन्त्रालय एउटै मन्त्रालयमा मर्ज भएर एउटै बिल्डिङमा बसेको अवस्था, अहिले चाहिँ तिनटै मन्त्रालय फेरि अब डिसइन्टिग्रेट भएर फरक फरक त्यही बिल्डिङमा बस्नुपर्ने अवस्था भयो हुनाले समस्या चाहिँ अब त्यसलाई व्यवस्थापन गर्ने अहिले तत्काललाई चाहिँ समस्या देखिएको छ। अहिले उद्योग मन्त्रालय सेपरेट इन्टिटीको रूपमा त्यहीँ कार्यरत भएको अवस्था छ र वाणिज्य र आपूर्ति मन्त्रालयको कर्मचारीहरूको व्यवस्थापन गर्न कानुनी र प्रक्रियागत हिसाबले एउटा संक्षिप्त ONM survey गर्ने काम सम्पन्न भइसकेको छ र त्यो फाइनल स्टेजमा एप्रुभलको चरणमा छ र हामीले दुईटा मन्त्रालयको जनशक्ति व्यवस्थापन गर्दा थप आर्थिक भार पनि नपरोस् र सकभर थप जनशक्तिको पनि प्रस्तावित
तर कसरी थप खर्च, कसरी आयभार कम पर्ला र झन् मन्त्रालय छुट्टै भएपछि त्यो अनुसारको जनशक्ति, त्यो अनुसारको देशको सरकारी बजेट त झनै बढी खर्च हुने भयो नि।
निश्चित रूपले हजुर यहाँले भन्नुभएको सही नै हो। तर हामीले के गर्न खोजेको भने भइरहेको जनशक्तिलाई नै एप्रोप्रिएटली युटिलाइज गर्नुपर्छ र सकेसम्म सम्भव भएसम्म थप आर्थिक भार नपर्ने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने म्यान्डेटको आधारमा पनि हामीले चाहिँ व्यवस्थापन गर्ने कोसिस गरिरहेछौँ।
लागिराख्नु भएको छ। हजुर, अब देशको व्यापार घाटा बढ्न गई व्यापारिक क्षेत्र चाहिँ असन्तुलन भइरहेको अवस्था छ यति बेला, होइन? यसलाई सुधार्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
असाध्यै पर्टिनेन्ट र टाइम सेन्सिटिभ क्वेसन सोध्नुभयो। नेपालको वैदेशिक व्यापारको स्थिति हेर्दा अलार्मिङ स्टेजमा हामी प्रत्येक वर्ष इयर अन इयर बेसिसको डाटा हेर्ने हो भने चाहिँ करिब करिब लगभग 7 खर्बको व्यापार घाटा पुग्ने अवस्था भइसकेको छ। जुन बेला 1990sमा हामीले चाहिँ ग्लोबलाइजेसन र लिबरलाइजेसनको पोलिसी एडप्ट गऱ्यौँ, हाम्रो उपभोक्ताहरूले अथवा भनौँ ग्लोबलाइजेसनमा इन्टिग्रेट भएका, वर्ल्ड ट्रेडिङ सिस्टममा इन्टिग्रेट भएका मुलुकहरूले वर्ल्ड ट्रेडिङ सिस्टममा इन्टिग्रेट हुँदै गर्दा संसारका कुनै पनि उपभोक्ताले संसारमा कुनै पनि देशमा उत्पादन भएको वस्तु उपभोग गर्ने, सायद त्यसैलाई कन्ज्युमरिजम भन्छ, त्यो अवस्थामा हामी चाहिँ जुन डिपार्चर गऱ्यौँ त्यस कारणले हामीले इम्पोर्ट गर्ने स्कोप बढ्दै गयो। एक्सपोर्ट चाहिँ हामीले त्यो कम्प्यारिजन, त्यो तुलनामा हामीले चाहिँ एक्सपोर्टको बेस फराकिलो बन्न नसकेको कारणले चाहिँ व्यापार घाटा प्रति वर्ष बढ्ने हो। तर यहाँनिर कुरा के छ भने एस्कालेटिङ रूपमा जुन ट्रेड डेफिसिट बढिरहेछ त्यसको ट्रेन्ड हेर्नुपर्छ। त्यसको कारण हेर्दाखेरि हामीले कन्जप्सन गर्ने वस्तुको अधिकांश हिस्सा हामी आफै आत्मनिर्भर हुन सक्ने वस्तुमा इम्पोर्ट गरेको कारणले बढिरहेको छ। त्यो चुनौतीपूर्ण हो भन्ने लाग्छ। जस्तो एउटा उदाहरण दिउँ, हामीले अहिले फेस गर्नु परेको अत्यावश्यकीय वस्तुको रूपमा रहेको पेट्रोलियम पदार्थ जसको विकल्प हामीसँग जलविद्युत ऊर्जा थियो अथवा सोलर पनि थियो, विन्ड पनि थियो, बायो पनि थियो।
समयमै हाम्रो त्यतातिर ध्यान गएन।
एक्ज्याक्टली त्यो कुरामा चाहिँ हामीले क्रमशः हामीले चाहिँ आफ्नो आत्मनिर्भर हुने कोसिस गर्न सकेको भए यो ट्रेड डेफिसिट जसले करिब करिब 1 खरबभन्दा बढीको व्यापार घाटा यही सेक्टरबाट हामीले फेस गर्नु परेको छ। दोस्रो, हामीसँग असाध्यै उत्पादनको पोटेन्सियल भएको कृषि क्षेत्र हो। करिब करिब हाम्रो टोटल डेफिसिटको 20% कृषि क्षेत्रमा हामीले इम्पोर्ट गर्छौँ। भनेपछि दुईटा चिज जुन हामीसँग आफैसँग पोटेन्सियल भएको चिजबाट हामीले चाहिँ उत्पादन गर्न नसक्दा र हामी आत्मनिर्भर हुन नसक्दा व्यापार घाटा चुलिँदै गएको छ। यो ट्रेन्ड आगामी दिनमा पनि जाने सम्भावना छ। त्यसकारणले अहिले मैले यहाँले अघि पृष्ठभूमिमा
परनिर्भरताको पनि हामी कतिसम्म रहेछौँ त हेर्नुहोस् न। अहिले अब हामीसँग हजुरले अगाडि पनि भनिसक्नुभयो, हामीले वैकल्पिक ऊर्जाहरू, हाइड्रो पावर यो सेक्टरमा हामीले उत्पादन गर्थ्यौँ भने आजको यो समस्यामा केही न केही न्यूनीकरण हुन सक्थ्यो होला। यो अवस्थालाई चाहिँ भोलिका दिनमा नदोहोरियोस् भन्नको लागि चाहिँ व्यापार घाटा कम गर्नको लागि सधैँका लागि समाप्त गर्न चाहिँ के गर्नुपर्छ त?
एक्ज्याक्टली त्यो चाहिँ वास्तवमा प्लान वेबाट कन्ट्रीले स्ट्राटेजिक मुभ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जुन कुरामा एक्सपोर्ट पोटेन्सियल वस्तुहरू छन् तिनमा हामीले प्रमोसन गर्ने स्ट्राटेजिक इन्टरभेन्सन गर्नुपर्छ भने जुन कुरा हामीले उत्पादन गरेर इम्पोर्टलाई सब्सटिच्युट गर्न सक्छौँ त्यसमा चाहिँ लगानी वृद्धि गर्नुपर्छ। यो दुईटै कुराको लागि इन्भेस्टमेन्ट जरुरी छ, लगानी जरुरी छ, बाहिरी लगानी पनि आउने।
तर निजी क्षेत्रहरूले त अब हात झिकिराखेको अवस्था छ नि, यस्तो स्थितिमा कसरी लगानी गर्ने, आफ्नो लगानी कसरी सुरक्षित होला भन्ने खालको एक खालको उनीहरूमा चाहिँ त्यो सङ्कोच देखिएको छ नि।
हजुर, अब यो इन्भेस्टमेन्टको सेक्युरिटीको लागि सर्टेन इन्भाइरोमेन्ट जरुरी हुनुपर्छ। एउटा पोलिसीगत हिसाबले प्रेडिक्टेबल इन्भाइरोमेन्ट हुनुपर्छ। त्यो कुरा भएन भने इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरू नआउने सम्भावना रहन्छ। त्यसले गर्दा हिजोको पोलिसी कन्सिस्टेन्सी हामीले चाहिँ जुन पोलिसीहरू लिइरहेछौँ त्यसलाई चाहिँ रिभ्यू गर्दै, टाइम टु टाइम रिभ्यू गर्दै हामीले इन्भाइरोमेन्ट र प्रेडिक्टेबल इन्भाइरोमेन्ट क्रिएट गर्ने डोमेस्टिक इन्टरभेन्सनहरू हामीले गरेका छौँ। यहाँले इन्डिकेट गर्न खोज्नुभएको अहिलेको असहज परिस्थिति जसले गर्दा ट्रेड र इन्डस्ट्रीको सेक्टर कहिले पनि उठ्न नसक्ने गरी चाहिँ हार्ड हिटेड भएको हो कि भनेर भन्ने देखिएको छ सिम्टमहरू। तर त्यति धेरै प्यासिमिस्टिक हुनुपर्ने त एक्ज्याक्टली हजुर त्यो छ, तर त्यसलाई चाहिँ रिभ्याम्प गर्नलाई त्यति धेरै समय लाग्छ भनेर भन्ने मलाई लाग्दैन।
वर्षौँ लाग्न सक्छ भन्ने खालको अनुमान पनि गरिएको छ।
यो सिचुएसन तुरुन्तै सर्ट आउट हुनुपर्छ र त्यसको विकल्प पनि छैन। त्यसकारण हामी अगाडि काममा चाहिँ प्लानिङ नै गरेर चाहिँ हामी अघि बढ्ने कोसिसमा छौँ।
हजुर, व्यापार घाटा बढ्नुमा चाहिँ सरकार या निजी क्षेत्र कसलाई बढी दोष दिनुहुन्छ तपाईँ?
दोष त कसैलाई पनि नदिउँ भन्छु म, तर एक्ज्याक्टली कमजोरीको कुरा गर्दाखेरि जुन पब्लिक र प्राइभेट पार्टनरसिप र सोलिडारिटीमा हामीले काम गर्ने हो त्यो चाहिँ असाध्यै हामीले अगाडि बढाएको अवस्था छ।
कसको बढी कमजोरी हुन सक्छ?
त्यसमा प्राइभेट र पब्लिक मात्रै होइन, इन्टरनेसनल कम्युनिटी, डोनर, डेभलपमेन्ट पार्टनरको पनि सोलिडारिटी सँगसँगै छ। मात्रै के हो भनेर भन्दाखेरि हामीले जति काम गर्छौँ हाम्रो कपासिटी कति छ भनेर भन्ने कुराको मूल्याङ्कन हुनु जरुरी छ।
हामीसँग हाम्रै मुलुकमा उत्पादन हुने निर्यात गर्न सकिने जस्तो जडीबुटी भयो हैन, कृषि वन पैदावारको विकासमा टेवा पुग्ने गरी यी यावत कुराहरू त हाम्रै देशमा पनि उत्पादन गर्न सक्छौँ हामी डेफिनेटली। यसलाई चाहिँ यो क्षेत्रमा बढी युवा पुस्तालाई आकर्षित गर्न चाहिँ के गर्नु पर्ला? सरकारले चाहिँ त्यता प्लेटफर्म दिनको लागि चाहिँ के गर्नुपर्ने हो?
हजुर, असाध्यै राम्रो प्रश्न उठाउनुभयो। यो व्यापार भन्ने विषय चाहिँ वाणिज्य मन्त्रालयले मात्रै गरेर चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुने हुँदो रहेनछ। जिम्मा लिने तत्त निकायका मन्त्रालयहरूले एउटा वर्क प्लान हाम्रो युवालाई हाम्रै देशमा रिटेन गर्न सक्ने गरी चाहिँ वर्क प्लान लिएर जानुपर्छ। त्यसको लागि दुईटा मात्रै कुरा देख्छु मैले। एउटा डोमेस्टिक रिसोर्स मोबिलाइजेसन गर्ने गरी अर्थ मन्त्रालयले सम्बन्धित तत्त निकायका मन्त्रालयहरूलाई, मलाई लाग्दैन अहिले बजेटको डेफिसिट छ, बजेट कम छ भनेर भन्ने लाग्दैन, र सँगसँगै हामीलाई सपोर्ट गर्ने डोनर र डेभलपमेन्ट पार्टनरको इन्टरनेसनल रिसोर्स पनि मोबिलाइजेसन गर्ने उत्तिकै प्रोस्पेक्ट छ। त्यो दुइटै रिसोर्सलाई रिजल्ट ओरिएन्टेड प्रोडक्टिभ सेक्टरमा कसरी च्यानलाइज गर्ने भन्ने स्ट्राटेजिक एक्सन प्लानको जरुरी छ, जसले हाम्रा युवाहरूलाई विदेशमा जानबाट रोकेर स्वदेशमै प्रोडक्टिभ सेक्टरमा इन्भल्भ गराउने गरी कार्ययोजना प्रस्तुत गर्नुपर्छ। र it is the right and high time भन्छु मैले। हामीले वाणिज्य मन्त्रालयको तर्फबाट उद्योग मन्त्रालय, कृषि मन्त्रालय अनि त्यसपछि वन मन्त्रालयसँग पनि सँगै बसेर हामीले चाहिँ त्यो रिसर्चको मोबिलाइजेसन कुन सेक्टरमा भएको छ, त्यसले कति कन्ट्रिब्युट गर्यो डोमेस्टिक प्रोडक्सनमा, त्यो चाहिँ हेर्नु पर्यो कमसेकम। त्यो भएन भने हामीले जति पनि रिसर्च मोबिलाइजेसन गर्छौँ त्यसको अर्थ रहँदैन, मिनिङफुल हुँदैन भनेर भन्ने कुराको रिभ्यू गरिरहेछौँ।
हजुर, विविध समस्याहरू छन् हैन हाम्रो। अब यसमा चाहिँ धेरैजसो नेपाली नागरिकहरू वाणिज्य मन्त्रालयसँग प्रत्यक्ष संलग्न नरहने भएको हुँदा पनि तपाईँ अब वाणिज्य मन्त्रालयको सचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ, यसलाई चाहिँ सम्बोधन गर्नको लागि वाणिज्य मन्त्रालयको जिम्मेवारी र दायित्व अनि कार्यक्षेत्रहरू चाहिँ के के हुन सक्छन्? आम जनताले त नबुझिराखेको अवस्था पनि हुन सक्छ।
हेर्दाखेरि डाइरेक्ट चाहिँ सर्वसाधारणसँग अथवा आम जनतासँग सम्बन्ध नभए जस्तो देखिने, तर अप्रत्यक्ष रूपमा रहने हो भने डिपली सम्बन्ध भएको अवस्था छ।
तर सम्बन्ध हुन्छ कतै।
जस्तो व्यापारै यस्तो क्षेत्र हो जसले स्थानीय तहमा भएको उत्पादनलाई बजारसम्म पुर्याउन फेसिलिटेट गर्छ। स्वदेशी बजार मात्रै होइन, विदेशी बजारसम्म लैजान मद्दत पुर्याउँछ। इम्प्लोइमेन्ट जेनेरेसन गर्ने एउटा प्लेटफर्म क्रिएट गरिदिन्छ, वाणिज्य क्षेत्रै हो त्यो। र अर्को चाहिँ के हो भने पिपुलको लिभलीहुडलाई इम्प्रुभ गर्ने। त्यसकारणले हामीले के गरिरहेछौँ भने वाणिज्य मन्त्रालय अन्तर्गत गर्ने कार्यक्रमहरू नितान्त तल्लो लेभलको जनताको चाहिँ उत्पादनको माध्यमबाट उत्पादनलाई बजारसम्म लैजाने हिसाबले र अन्तर्राष्ट्रिय बजारको।
कसरी उनीहरूको जीवन पद्धति र जीवनशैलीलाई कसरी प्रत्यक्ष रूपमा हामीले चाहिँ जोड्न सक्छौँ?
यसमा दुईटा कुराहरू छन्। एउटा चाहिँ स्मल र मिडियम इन्टरप्राइजेस भनेर अनि लोकल प्रोडक्सनलाई अलिकति इन्टरप्रेन्योरसिप डेभलप गरेर उनीहरूलाई इन्टरनेसनल भ्यालु चेन, सप्लाई चेनमा इन्टिग्रेट गराउने एउटा पाटो त्यो हुन्छ। र अर्को पाटो के हुन्छ भने उनीहरूलाई नै म्यानुफ्याक्चरिङ बेस अब कमसेकम र मेटेरियलहरू उत्पादन गरेर इन्डस्ट्रियलाइजेसनको प्रोसेसमा आबद्ध गर्ने काम पनि त्यहीँबाट हुने हो। त्यस कारणले प्रोडक्ट डेभलपमेन्टमा र वास्तवमा ट्रेडसँग रिलेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले क्रिएट गरिदिएपछि अनि त्यो लेभलको तल्लो तलको हाम्रो चाहिँ जनसमुदायलाई उत्पादनबाट बजारसम्म इन्टिग्रेट गर्ने काममा चाहिँ हामीले कार्यक्रमहरू लिएर जानुपर्छ भनेर नयाँ वाणिज्य नीति 2072 तर्जुमा गरेका छौँ। त्यसै गरी हामीले वाणिज्य तथा आपूर्ति मन्त्रालय थियो पहिला, त्यति बेला हामीले चाहिँ नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भनेर बनाएका थियौँ 2010मा, 2010मा। त्यसलाई रिभ्यू गरेर अपडेट गर्ने काम गरिरहेछौँ। त्यो सेकेन्ड फेजको इम्प्लिमेन्टेसनको फेजमा जान्छ। त्यसपछि एक्सपोर्ट हुने एक्सपोर्ट स्ट्राटेजिक वस्तुहरू आइडेन्टिफाई गरेर प्रोडक्ट स्पेसिफिक हामीले स्ट्राटेजी तयार गर्दैछौँ र हामी कन्ट्री स्पेसिफिक पनि जान्छौँ इन्टरनेसनल मार्केटमा। खालि के भने यहाँले अघि भन्नुभयो जस्तै हामीले धेरै समय आपूर्तिको काममा धेरै खर्चिनु परेको हुनाले वाणिज्य मन्त्रालयका वाणिज्यको कोर फङ्सन्समा ओझेलमा परे जस्तो थियो।
अलिअलि काम ओझेलमा परे जस्तो भयो।
अब यसले चाहिँ फेरि किक अफ लिन्छ, मोमेन्टम लिन्छ।
वैदेशिक व्यापार घाटा त अब देशको प्रत्यक्ष अर्थतन्त्रसँग जोडिएकै कुरा भयो होइन। यसलाई न्यूनीकरण गर्नको लागि अथवा हल गर्नको लागि चाहिँ वाणिज्य मन्त्रालय अन्तर्गत अन्तर्देशीय व्यापार विविधीकरणको लागि चाहिँ तपाईँको अरू विभागहरू मार्फत कसरी सञ्चालन गर्नुहुन्छ?
ट्रेड सेक्टर भनेको more dynamic sector. International market प्लेसमा भएका चेन्जेसहरूले कन्ट्रीको पोलिसीहरू, हाम्रो मेकानिजमहरू, हाम्रो लिगल इन्स्ट्रुमेन्टहरूलाई पनि बेला बेलामा रिभ्यू गर्नुपर्ने, डाइभर्सिफाई गर्नुपर्ने प्रेसर क्रिएट हुन्छ। त्यसकारणले हामीले यो डाइभर्सिफिकेसनको काम भनेको कन्टिन्युअस प्रोसेस हुन्छ। इन्टरनेसनल मार्केट प्लेसमा कस्तो ट्रेन्डहरू इमर्ज भइरहेछ, हाम्रो वस्तुहरूको हाम्रो पोलिसीले कहाँनिर इन्टरभेन्सन गर्दाखेरि त्यहाँ ल्याप्सेसहरू क्रिएट भएको छ, त्यसलाई एनालाइसिस गरेर हामीले चाहिँ इन्स्ट्रुमेन्टहरू ल्याउने हो, त्यो लिगल रूपमा अनि अर्को हाम्रो संस्थागत रूपमा। अनि त्यो हिसाबले हामीले चाहिँ व्यापारको विविधीकरण गर्नु जरुरी छ।
काम गर्दा त्यस्तो केही असहजताहरू केही छ कि?
असहजता र च्यालेन्ज त थुप्रै हुँदा रहेछन्। हाम्रो अहिलेको कन्टेक्स्ट हेर्दाखेरि यहाँले केही असुविधा असहजताहरू छन् कि भन्नुभयो। ओभरअल गभर्नेन्समा जुन इरोजन आइरहेछ त्यसले गर्दा धेरै ठुलो चुनौती हाम्रो सामु छ। त्यो हुन सकेन भने हामीले खोजेको डेलिभर गर्न खोजेको कुराहरू एचिभ हुन सक्दैन। त्यो एउटा चाहिँ अलिकति अभाव खड्किएको जस्तो पनि देखिन्छ अहिलेको कन्टेक्स्टमा हेर्दा। जति पनि वर्कफोर्सलाई हामीले मोबिलाइज गर्छौँ, मोटिभेट गरेर काम गर्ने गर्छौँ, त्यसको लागि एउटै खालको टिम स्पिरिट, एउटै खालको भावना त्यो काम गर्ने जाँगर।
हामीले अहिलेकै अवस्थालाई पनि उदाहरणको रूपमा लिन सक्छौँ।
हजुर, एक्ज्याक्टली।
अहिले मुलुकको अब मुख्य समस्या भनेको व्यापार आपूर्ति नै हो होइन? यसलाई अब न्यूनीकरण भनौँ अथवा हल गर्नुको लागि चाहिँ अब हामीले भोलिको दिनमा स्थिति सहज बनाउन चाहिँ के प्रयास गरिराखेका छौँ तपाईँ मन्त्रालयको तर्फबाट र भोलिका दिनमा के गर्दै हुनुहुन्छ?
टेक्निकल्ली मिनिस्ट्रीको तर्फबाट मिनिस्ट्रीको कन्ट्रोल र लिमिटेसनभित्र रहेका कुरा त हामीले फुल्ली 100% गर्छौँ र त्यो क्षमता हामीमा छ भन्ने पनि लाग्छ। जुन कुरा चाहिँ मिनिस्ट्रीको भनौँ न ब्युरोक्रेटिक चाहिँ हाम्रो कन्ट्रोल र लिमिटेसनभित्र पर्दैन, त्यसको निराकरण पनि त्यही अनुसार खोजिनुपर्छ भन्छु म। जहाँसम्म अब यो वाणिज्य र आपूर्तिको कुरा असहजता कहिलेसम्म समाधान होला भन्ने क्वेसन छ। अब त्यसमा चाहिँ अहिले भइरहेको यो असहजतालाई तत्कालै तुरुन्तै जति सक्यो चाँडो निराकरण गर्नुपर्छ। अब यसमा सबैले विवेक पुर्याउनुपर्छ, ऱ्यासनल्ली हामीले चाहिँ एउटा कन्सेन्ससमा पुग्नुपर्छ भनेर भन्ने लाग्छ मलाई। अब वाणिज्यको पर्सपेक्टिभबाट हेर्दाखेरि हामी चाहिँ ग्लोबल्ली हामी ग्लोबल ट्रेडिङ सिस्टममा इन्टिग्रेट भएर अनि हामी चाहिँ वाइडर लेभलको बोर्डरलेस, अहिले त वास्तवमा ट्रेडको पर्सपेक्टिभबाट हेर्ने हो भने त
तर यो सफल वाणिज्य मन्त्रालय अन्तर्गतको मात्रै मातहतमा पनि रहेन, कतिपय चाहिँ अन्तर मन्त्रालय अन्तर्गतको समन्वयको अभावमा चाहिँ कामहरू समयमा सम्पन्न हुँदैन भन्ने धेरै गुनासोहरू छ होइन?
रहेन।
यसलाई चाहिँ सम्बोधन गर्न र त्यो गुनासोहरूलाई चिर्नको लागि चाहिँ सबै मन्त्रालय अन्तर्गत चाहिँ समन्वय गरेर कसरी अगाडि बढ्ने हो हामी?
हजुर, अब समन्वयको कुरा अत्यन्त महत्त्वपूर्ण चिज हो। एउटा बेला बेलामा मैले भन्ने गर्छु, समन्वयको कुरा सबैले गर्ने, everyone wants to coordinate but no one wants to be coordinated भनेर भन्ने हुँदो रहेछ कि कोअर्डिनेसन गर्न खोज्ने तर कोअर्डिनेटेड हुन नचाहने रोग हामीसँग अहिले पनि छ। अब तर कोअर्डिनेसन is must, हामीले त्यो गर्न सकेनौँ भने डेलिभरी दिन सकिँदैन। त्यस कारणले अहिले चाहिँ हाम्रो अहिले कस्तो छ भने इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनको हिसाबले जसले पर्सनल्ली कुनै काम चाहिँ त्यसलाई लजिकल इन्डमा पुर्याउनु पर्यो भनेर पर्स्यु कन्सटेन्टली गरिरहन्छ, त्यति बेला कोअर्डिनेसन पनि भइरहे जस्तो देखिने होइन। यो त सिस्टमले गरिहाल्छ नि, मैले यसलाई फ्लोट गरेर गएँ भनेर बस्यो भने त्यो काम रिजल्टमा परिणत नहुने। त्यस कारणले यो ग्यापहरू, ल्याप्सेसहरू देखिएको हो। यसलाई चाहिँ यो अहिलेको ट्रान्जिसनको पिरियड भनेर भन्ने मानेर कोअर्डिनेसनलाई आफैले कोअर्डिनेटेड हुने प्रयास गर्यो भने सायद यसबाट राम्रै परिणाम निस्कन्छ। कोअर्डिनेसन त्यति समस्याग्रस्त नहोला।
वैदेशिक व्यापारको चाहिँ अब यस्तो डरलाग्दो असन्तुलन अवस्था आइराखेको छ होइन? यसलाई चाहिँ मन्त्रालयले अल्पकालीन दीर्घकालीन योजना बनाएर चाहिँ यो यो गर्दैछ भन्ने तपाईँसँग के छ त्यस्तो?
छ, निश्चित रूपले हामीसँग छ। मैले 2072मा ट्रेड पोलिसी जुन बेला फर्मुलेट गऱ्यौँ त्यसका प्रत्येक कम्पोनेन्टमा आफै पर्सनल्ली भिजेर पसेको छु। र पहिला पहिला हामीले ट्रेड पोलिसीको कन्टिन्युटी र चेन्ज गर्दाखेरि जति बेला हामीले नयाँ पोलिसी फर्मुलेट गर्छौँ त्यति बेला लगभग उसै पुरानो फ्रेमवर्कमा हामी चाहिँ काम गर्दा रहेछौँ। अहिले हामीले के गरेका छौँ भने प्रोडक्ट डेभलपमेन्ट, हाम्रो प्रोडक्सन बेस फराकिलो भएन, त्यसले इम्पोर्टलाई सब्सटिच्युट म्यानेज पनि गर्न सकेन, एक्सपोर्टलाई प्रमोट पनि गर्न सकेन। त्यस कारणले अहिलेको वाणिज्य नीतिले प्रोडक्ट डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र एक्सपोर्ट प्रमोसनलाई फोकस गरेका छ र हामीसँग भएको पोटेन्सियल्सहरूलाई क्यापिटलाइज गर्ने कोसिस गरेका छ। हामीले त्यसलाई एउटा वाणिज्य नीतिलाई सही रूपमा कार्यान्वयन गर्न कार्यान्वयन कार्ययोजना पनि हामी तयार गर्दैछौँ र इमिडिएट एक्सन प्लान भनेर हामी जाँदैछौँ। सम्भवतः 3 महिनाभित्र गर्ने कामहरूको सूची तयार गरेर हामीले लिस्ट बनाइरहेछौँ। केही दिनमै त्यो कुरा पनि सार्वजनिक हुनेछ। वाणिज्य तथा आपूर्ति मन्त्रालयले आफ्नो कार्ययोजनाभित्र रहेर काम गर्ने गरी कार्यथालनी गरिसकेको
भारत र चीन बाहेक चाहिँ अन्य मुलुकहरूसँग पनि त हामीले व्यवसाय गर्नुपर्ने होइन, त्यो जरुरी देखि नै सकिएको छ अहिलेको अवस्थालाई पनि हेर्ने हो भने। यो अवस्थालाई चाहिँ मध्यनजर गरेर हामीले अन्य देशहरूसँग व्यापारिक समन्वय अगाडि बढाउनको लागि चाहिँ मन्त्रालयले के गरिराखेको छ त?
निश्चित रूपले हामीसँग जुन कन्ट्रीसँग जुन अपर्च्युनिटिजहरू छन् तिनी कन्ट्रीहरूसँग बाइलेटरल एरेन्जमेन्ट गर्छौँ। रिजनलमा पनि एउटा सर्टेन फ्रेमवर्क एग्रिमेन्ट भएको हुन्छ। ग्लोबल्ली हामीले डब्लुटिओमा इन्टिग्रेट भइरहेछौँ, त्यसले रुल बेस्ड सिस्टमहरू बनाइदिया हुन्छ, त्योभित्र रहेर बाइलेटरल एरेन्जमेन्टहरू गर्छौँ। निश्चित रूपले हाम्रो व्यापारको लागि त हामीसँग जति उत्पादन छ छिमेकी मुलुकै पर्याप्त छन् भन्ने लाग्छ मलाई। दुइटै छिमेकी मुलुक यति अपर्च्युनिटीहरू बोकेर बसेको ठाउँमा हामी स्ट्राटेजिक उसमा छौँ। त्यो मार्केटै नजिक छ, त्यो मार्केटै कम कस्टमा हाम्रो वस्तु बजारमा पुग्न सक्छ। तर इन्टरनेसनल सप्लाई चेनमा पनि धेरै ठुला अपर्च्युनिटिजहरू छन् बियोन्ड the neighbouring countries. त्यस कारणले कन्ट्री स्पेसिफिक पनि हामीले एउटा स्ट्राटेजिक चाहिँ तरिकाले बाइलेटरल एरेन्जमेन्ट गर्ने, स्वतन्त्र व्यापार क्षेत्रमा प्रवेश गर्ने, त्यसमा चाहिँ म्युचुअली बेनिफिट हुने र हामीलाई ग्लोबल प्लेटफर्ममा एलडिसीको नाताले जुन चाहिँ के अरे प्रिभिलेजहरू छ, फ्लेक्सिबिलिटीहरू छ, त्यसलाई पनि क्यापिटल युटिलाइज गरेर ट्रेडिङ एरेन्जमेन्टहरू हामीले गर्न सक्ने अवस्था पनि छ। त्यो काममा हामी वर्कआउट गरेका छौँ। अब छिमेकी मुलुक लगायत बङ्गलादेशसँग र अरू कन्ट्रीहरूसँग पनि हामीले चाहिँ ट्रेडिङ एरेन्जमेन्टहरू हामी गर्ने कोसिसमा छौँ र त्यो हामीले त्यो गर्नुभन्दा पहिला त्यो कन्ट्रीसँग गर्दाखेरिका बेनिफिटहरूको चाहिँ एनालाइसिस हामीले पक्कै गर्छौँ, पहिले नै गर्नुपर्छ त्यो, र कहाँनिर हामीलाई बेनिफिट बढी हुन्छ त्यो चाहिँ म्युचुअली बेनिफिसियल गरेर जाने हिसाबले हामी छौँ।
त्यो होमवर्क गरेर जानुपर्छ। व्यापार र वाणिज्यकै माध्यमबाट हाम्रा छिमेकी मुलुकहरू भारत र चीनले कहाँ उनीहरूको अर्थतन्त्रको फड्को कहाँ पुगिसक्यो होइन? जस्तो चीन त अब प्रथम अर्थतन्त्र बन्ने क्रममा नै अगाडि बढिसकेको छ। यस्तोमा हामीले चीनबाट चाहिँ के सिक्न सक्छौँ?
राम्रो प्रश्न सोध्नुभयो।
तपाईँ त यसअघि चीनको महावाणिज्य दूत पनि रहेर काम गरिसक्नु भएको छ।
चिन्ता, हजुर एक्ज्याक्टली, मैले बसेर त्यहाँ क्लोजली अब्जर्भ गर्दा दुईटा दृष्टान्तले मलाई साह्रै इम्प्रेस्ड गरे हो। जति बेला 1978तिर रिफर्म र ओपनिङ अपको पोलिसी चिनिया सरकारले लियो, सुधार र खुला अर्थनीति, त्यसपछि ग्रेजुअली उनीहरूले प्लान वेबाट इकोनोमीलाई भाइब्रेन्ट बनाउने इन्स्ट्रुमेन्टहरू प्रयोग गरेका छन् र जति बेला 2001मा डब्लुटिओ प्रवेश गर्यो त्यसपछि चीनले ग्लोबल मार्केटमा आफ्नो प्रोडक्टहरूलाई पुर्याउने अपर्च्युनिटी क्रिएट गर्यो। तर म चाहिँ केमा इम्प्रेस छु भने उनीहरूले गर्ने कामको तरिका र हामीले गर्ने तरिकामा धेरै ग्याप छ। त्यो कुरा लेसन लर्न गर्न सक्नुपर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। त्यसबाट धेरै कुराहरू पाठहरू सिक्न सकिनेछ।
अन्त्यमा छोटोमा म यहाँबाट अपेक्षा गर्छु, व्यापार घाटा घटाई मुलुकलाई आत्मनिर्भर बनाई त्यो चाहिँ अवस्था हामीले समृद्धि हासिल गर्ने चाहिँ अब कहिले होला त?
त्यो चाहिँ धेरै टाढा छैन, हामीले खालि म्यानेजमेन्ट गर्न नसकेको, नजानेको हो। त्यसका लागि सर्टेन पूर्व शर्तहरू हुनुपर्छ, पोलिटिकल स्टेबिलिटी र स्ट्रङ गभर्मेन्ट जरुरी छ। त्यो इन्भाइरोमेन्ट क्रिएट भइसकेपछि इन्टरनेसनल्ली हामीले चाहिँ इन्भेस्टमेन्ट, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याएर एउटा इन्भाइरोमेन्ट क्रिएट भएपछि यो प्रेडिक्टेबल इन्भाइरोमेन्ट, ट्रेडिङ इन्भाइरोमेन्ट भयो भने मलाई लाग्दैन यो धेरै धेरै समय कुर्नुपर्छ, धेरै टाढाको कुरा हो भनेर भन्ने लाग्दैन। तर अहिलेको डेलिभरी र रिजल्ट हेर्दाखेरि फेरि मान्छेहरूलाई यो चाहिँ कुरा एउटा कल्पना मात्रै हो कि भने जस्तो पनि देखिनेछ, किनभने ग्राउन्ड रियालिटी भनेको त समस्याग्रस्त छ अहिले पनि। त्यसमा चाहिँ हामीले जति उपायहरू, इन्स्ट्रुमेन्टहरू चाहिँ लगाउँदाखेरि पनि खेर गइरहेको अवस्था जस्तो देखिन्छ। त्यसका पछाडि सर्टेन रिजनहरू छन्, ती रिजनहरूलाई हामीले चाहिँ समाधान गर्न सक्यौँ भने हामीले चाहिँ मुलुकलाई समृद्धिको दिशातर्फ लान धेरै दिन लाग्छ भन्ने लाग्दैन।
हस् सचिवज्यू, यहाँको व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। वाणिज्य अन्तर्गत गर्ने काम र हाल भएका समस्याका बारेमा पनि हामीले धेरै कुराकानी गर्ने जमर्को गऱ्यौँ यहाँबाट। यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। आफूलाई केही विषयहरूमा चाहिँ यहाँले जिज्ञासा राखेर स्पष्ट पार्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
This program is brought to you by Panchakanya Group, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School,